राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 है। यसको बारेमा अलिकति कुरा गर्नुभन्दा पहिले मैले थोरै यो चाहिँ कसरी बन्छ भन्ने कुरा चाहिँ थोरै मैले भनिदिन्छु। मैले यी नियमावली खण्डहरू पढाउँदाखेरि एउटा भन्नै पर्ने र हामीले चाहिँ जान्नै पर्ने कुरा के छ भन्दाखेरि साथीहरू, नियमावली भन्ने चाहिँ ऐनले दिएको अधिकार प्रयोग गरेर बन्ने गर्छ अथवा चाहिँ बनाइन्छ। चाहे त्यो वन नियमावली होस्, चाहे चाहिँ वातावरण संरक्षण नियमावली होस्, चाहे चाहिँ के त भन्दाखेरि जलस्रोत सम्बन्धी नियमावली होस्, अर्थात् यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली होस्, यिनीहरूका ऐन पनि हुन्छन् यिनीसँग। त्यही ऐनले दिएको अधिकार प्रयोग गरेर चाहिँ यी नियमावलीहरू बन्ने गर्छन्। समग्रमा हामीले बुझ्दाखेरि देशको सर्वोच्च कानुन, मूल कानुन भनेको के हो? संविधान है। संविधान संविधान सभाले बनाउँछ विशेष गरी है, मुख्य गरी। हुन त कतिपय देशहरूमा अन्य अन्य तरिकाले पनि संविधान बन्छ। त्यो संविधानले दिएको अधिकार प्रयोग गरेर के बन्छ? कानुन ऐन बन्छ, ऐन है। त्यो ऐनले दिएको अधिकार प्रयोग गरेर फेरि के भन्छ? नियमावली है। ऐन चाहिँ फेरि कसले बनाउँछ? सभाले बनाउँछ है। सभा भनेको संसदले बनाउँछ है। अनि त्यसगरी त्यो ऐनले दिएको अधिकार प्रयोग गरी नियमावलीहरू तयार हुने गर्छन्। त्यो नियमावली चाहिँ कसले बनाउँछ त भन्दाखेरि सरकारले बनाउँछ है। त्यो भएको हुनाले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन है, जुन हामीले अगाडि पढ्यौँ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, त्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 33 ले दिएको अधिकार प्रयोग गरेर चाहिँ के बनाएको त भन्दाखेरि नेपाल सरकारले के बनाएको त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली चाहिँ बनाएको छ है। यो नियमावली 2030 साल हैन 11 महिना 28 गते, कहिले 2030 साल 11 महिना 28 गते के भएको छ? राजपत्रमा प्रकाशित भएको छ है। हामीले यो सिरिज बनाएर यसलाई चाहिँ अध्ययन गर्नुपर्छ, किनभने हामीले जस्तो ऐन पढ्दाखेरि के थियो? 2029 11 महिना 28 थियो, ठ्याक्कै 2030 11 28, हेर्नु त याद गर्न कति सजिलो भयो हैन। ऐन चाहिँ कहिले थियो राजपत्रमा प्रकाशित भएको भने 2029, त्यो पनि के थियो? 11 महिना 28 थियो। र यो के छ? 2030, यो पनि के छ? 11 महिना 28 छ है। त्यो भएको हुनाले हामीले यो डेटलाई चाहिँ याद गर्न सजिलो भयो क्या। दुईटाको डेट याद गर्न हामीले एउटै तरिकाले हामीले चाहिँ याद गर्न भनेको जस्तो महिना होइन, वर्ष मात्रै, सरी महिना र गते चाहिँ एउटै छ होइन, चाहिँ हामीले वर्ष मात्रै याद गरे हुने भयो कि 30 11 28 29 11 28 याद गर्न सजिलो छ। अब यो विभिन्न समयमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली चाहिँ संशोधन भएको छ। यसरी हामीले चाहिँ सरसर्ती हेर्दा यसको परिमार्जन चाहिँ कति पटक भएको छ त भन्दाखेरि 6 पटक भएको छ, तर संशोधन भनेर कति पटक भएको छ? 5 पटक भएको छ है। परिमार्जन कति पटक भएको रहेछ? 6 पटक भएको रहेछ है। र संशोधन कति पटक भएको रहेछ त भन्दाखेरि 5 पटक चाहिँ भएको रहेछ। यसरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण होइन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु पहिलो संशोधन नियमावली 2032 2 महिना 1 गते होइन, त्यसै गरी चाहिँ दोस्रो चाहिँ 2035 10 महिना 8 गते, तेस्रो चाहिँ 2042 भएको छ। यसरी क्रमशः फेरि के त भन्दाखेरि अन्तिम अर्थात् चाहिँ पाँचौं संशोधन चाहिँ के त भन्दाखेरि 2076 साल 8 महिना 23 गते चाहिँ भएको छ। यसरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली चाहिँ 5 पटक के भएको छ? संशोधन भएको छ। र 4 पटक के अरे 6 पटक चाहिँ के भएको छ? संशोधन तथा परिमार्जन अर्थात् चाहिँ हेरफेर भएको अवस्था छ है। मैले यहाँ अगाडि पनि भनेको थिएँ, सोधिराख्ने विषय पनि हो, सोध्छ पनि होइन। के त भन्दाखेरि यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 को दफा 30 मा के छ? नियमावली बनाउन सक्ने भनेर चाहिँ उल्लेख गरेको छ है। त्यही चाहिँ के त भन्दाखेरि अधिकार प्रयोग गरेर है, नियमावली बनाउन सक्ने अधिकार प्रयोग गरेर नेपाल सरकारले के बनाएको त भन्दाखेरि यो चाहिँ नियमावली चाहिँ बनाएको है। नियमावली कसले बनाउँछ? सरकारले बनाउँछ है, कानुनले अथवा ऐनले दिएको अधिकार प्रयोग गरेर। अब यसको केही परिभाषाहरू रहेका छन् होइन। सुरुमा त परिच्छेद 1 छ। परिच्छेद 1 भित्र नियम 1 मा के छ? संशित नाम र प्रारम्भ छ होइन। यसमा चाहिँ अब कहिले प्रारम्भ हुने भनेको छ होइन। यसमा चाहिँ प्रारम्भ चाहिँ इम्पोर्टेन्ट छ भनेको तुरुन्त प्रारम्भ हुने भनेको छ, भनेको जहिले चाहिँ यो चाहिँ राजपत्रमा प्रकाशित हुन्छ होइन, सोही मितिमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रारम्भ हुन्छ है। म जस्ट एकजना मात्रै साथीलाई एउटा प्रश्न सोधिहालेँ किनभने एकदम इम्पोर्टेन्ट छ। अभिषेक चौधरीजी ठ्याक्कै माथि हुनुहुँदो रहेछ। अभिषेकजी, are you there please?
हजुर सर।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ कहिलेबाट प्रारम्भ हुने भनेको थियो?
2029 11 28।
फेरि बिग्रियो कि अनि मसँग ट्युसन पढेको त काम लागेन नि त फेरि तपाईँको।
सर एकछिन एकछिन राम्ररी सर एकचोटि याद।
यसरी अनिस आचार्यजी
हजुर सर नमस्ते।
नमस्ते। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिलेबाट प्रारम्भ हुने भनेको थियो?
यो 2030 साल असोजको 4 गतेदेखि सर।
असोजको 4 गतेबाट हुने भनेको थियो। प्रारम्भ कहिलेबाट हुने भनेको छ त भन्दाखेरि यो चाहिँ तत्काल भनेको छ है। त्यो ऐन के थियो? सब पछाडि अथवा केही समय पछाडिबाट चाहिँ प्रारम्भ हुने भनेको थियो। यो चाहिँ तुरुन्त प्रारम्भ हुनेको छ। तुरुन्त भनेको कहिले? अनिश्चित।
तुरुन्त भनेको सर यो राजपत्रमा जुन दिन प्रकाशन भयो त्यही दिनदेखि। प्रकाशन भयो त्यही दिनदेखि।
ओके, जुन दिन प्रकाशन भयो त्यो दिनबाट चाहिँ प्रारम्भ हुने भनेको हो के। भनेको कहिले? 2030 11 महिना 28 है। यसमा चाहिँ केही परिभाषाहरू दिएको छ, परिभाषाहरू पनि महत्त्वपूर्ण छन्, तर एनको जस्तो धेरै महत्त्वपूर्ण चाहिँ छैनन् है फेरि हैन। एनमा चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ परिभाषाहरू छन्, यहाँ चाहिँ त्यति एनमा भए जस्तो धेरै इम्पोर्टेन्ट चाहिँ छैनन् है। यहाँ एन भनेको छ, अब एन भन्नाले त अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण भइहाल्यो। प्रमुखको कुरा पनि हामीलाई चाहिँ यति प्रमुख भनेको के हो भन्ने कुरा चाहिँ आउँदैन, हामीलाई अलिकति इम्पोर्टेन्ट विषयमा चाहिँ हामी चाहिँ अलिक ध्यान दिनुपर्छ। यो अनुज्ञापत्र भनेको छ, यो अनुज्ञापत्र अलिकति महत्त्वपूर्ण हुन सक्छ है। अनुज्ञापत्रको विषयमा हिजो केही प्रश्नहरू पनि मैले चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ अनुमति पत्र पनि भनेर बुझ्न सक्छौँ। अनुमति कुनै काम गर्नको लागि दिएको अनुमति पत्र हो यो चाहिँ अनुज्ञापत्र भनेको। जस्तो शिकार अनुज्ञापत्र भन्छौँ, वन्यजन्तुको शिकार गर्नको लागि दिएको अनुमति पत्र हो कि, त्यसलाई अनुज्ञापत्र अर्थात् लाइसेन्स भन्छ है। जस्तो यहाँले अन्य पनि सुन्नुभयो होला नि, जस्तो शिक्षकको लाइसेन्सको इक्जाम होइन दिने हुन्छ नि त होइन, त्यो भनेको शिक्षक हुनको लागि अर्थात् अध्यापन गर्नको लागि योग्य छ भन्ने हिसाबले लिइने परीक्षा हो कि त्यो लाइसेन्सको परीक्षा, अनुमति पत्र है। इजाजत पर्मिट भन्ने शब्द छ, इजाजत पर्मिट यो पनि अनुमति नै हो एक किसिम। कस्तो अनुमति त भन्दाखेरि यो चाहिँ यो भनेको जस्तो यो भनेको ओसार पसारको लागि दिइने इजाजत भनेको, यो पनि अनुमति नै हो, तर कस्तो ओसार पसारको लागि दिइने है, त्यसलाई इजाजत के पर्मिट, रुट पर्मिट है, निकासीको लागि दिने। यहाँहरूले चाहिँ आफ्नो device please, I honestly request you, आफ्नो डिभाइस म्युट गर्नु होला है। यो पटक पटक भनिरहने विषय चाहिँ होइन, आफ्नो डिभाइस चाहिँ म्युट गर्नुपर्छ क्या। मैले पढाइरहँदा तपाईँहरू बोल्न थाल्नुभयो भने त्यसको चाहिँ राम्रो
म्युट भेलै कि अनम्युट भेलै?
प्लिज ओके। अनि मन्त्रालय भनेको त अब त्यो सम्बन्धित मन्त्रालय भइहाल्यो, वन तथा वातावरण मन्त्रालय होइन। विभाग भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। स्थानीय तह भन्नाले हामीले चाहिँ गाउँपालिका र नगरपालिकालाई सम्झिनुपर्छ। फेरि नगरपालिकाभित्र के के पर्छन् त भन्दाखेरि नगरपालिका पनि पर्ने भयो होइन, उपमहानगरपालिका र महानगरपालिका भनेर चाहिँ हामीले नगरपालिकाकै परिभाषाभित्र ती चाहिँ उपमहानगरपालिका, महानगरपालिका होइन र नगरपालिकालाई चाहिँ सम्झिनुपर्छ। यसरी हामीले स्थानीय तह भन्नाले गाउँपालिका र नगरपालिकालाई सम्झिनुपर्छ। कहिलेकाहीँ हामीलाई अप्सनमा के दिन सक्छ त भन्दाखेरि होइन, जस्तो सहरी वन के होइन, सहरी वन व्यवस्थापन गर्न सक्ने निकाय कुन हो भनेर प्रश्न सोधिन्छ क्या। तल स्थानीय तह एमा होइन, बीमा चाहिँ गाउँपालिका वा नगरपालिका, सीमा चाहिँ माथिका दुवै भनेर दिइदिन्छ क्या। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ एकदम ध्यान दिनुपर्छ है। स्थानीय तह भनेको गाउँपालिका वा नगरपालिका नै हो क्या होइन, त्यो चाहिँ झुक्किनु हुँदैन। अब यहाँ वन्यजन्तु उद्धार केन्द्र भनेर भनेको चाहिँ एउटा परिभाषा होइन, वन्यजन्तु उद्धार केन्द्र। यो वन्यजन्तु उद्धार केन्द्र भनेको के छ त भन्दाखेरि है, मैले महत्त्वपूर्ण कुरालाई चाहिँ उद्धार केन्द्र हो, टुरा भनेको गाउँसँग के जन्तु भन्छ, असहाय अनि समस्याग्रस्त, उनीहरू चाहिँ प्राकृतिक वासस्थानभन्दा बाहिर आएकोलाई चाहिँ समस्याग्रस्त भन्छ होइन। र उद्धार गरिएका वन्य गरिएको होइन, वन्यजन्तु उद्धार केन्द्रलाई चाहिँ अथवा उद्धार केन्द्रलाई चाहिँ हामीले चाहिँ वन्यजन्तु उद्धार केन्द्र भनेर भन्ने गर्छौँ होइन। वन्यजन्तु अस्पताल भनेको छ। अब वन्यजन्तु अस्पताल भन्ने बित्तिकै हामीले जस्तो मान्छेको अस्पताल भनेको कि मान्छेको चेकअप गर्ने, मान्छेलाई चाहिँ घाइते भएको छ, बिरामी भएको छ भने त्यहाँ के गरिन्छ त भन्दाखेरि उपचारको लागि, स्याहार सुसार गर्नको लागि स्थापना गरेको ठाउँ। त्यस्तै चाहिँ के त भन्दाखेरि वन्य अस्पताल भनेको रोगी वा घाइते वन्यजन्तुको चाहिँ के त भन्दाखेरि औषधि उपचार हैन, स्याहार सुसार गर्नको लागि स्थापना गरिएको अस्पताल हो। के हो त? वन्यजन्तु अस्पताल हो। यी मैले जुन हाइलाइट गरेको छु यो परिभाषा चाहिँ इम्पोर्टेन्ट छ हैन। जस्तो के भनेर प्रश्न गर्ला, रोगी वा घाइते वन्यजन्तुको औषधि उपचार स्याहार सुसार गर्नको लागि स्थापना गरिएको ठाउँ अथवा अस्पताललाई के भनिन्छ भनेको र माथि प्रश्न सोधेर तल अप्सनमा के दिन सक्छ? वन्यजन्तु अस्पताल भनेर दिन सक्छ, जीवजन्तु अस्पताल दिन सक्छ हैन। विभिन्न किसिमले चाहिँ राख्न सक्यो अप्सनहरू। त्यो भएको हुनाले हामीले चाहिँ वन्यजन्तु अस्पताल भनेको चाहिँ यसको एकदमै करेक्ट अथवा चाहिँ बेस्ट एन्सर हो भनेर चाहिँ जान्यौँ भने हामीले चाहिँ दायाँ बायाँ गर्न परेन क्या है। अब परिच्छेद 2 मा चाहिँ के भनेको छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज आरक्षण सम्बन्धी व्यवस्था भनेको छ। अब यहाँनिर चाहिँ के त भन्दाखेरि राष्ट्रिय निकुञ्ज अथवा आरक्षणभित्र कसैले सेवा सञ्चालन गर्न चाहन्छ भने, सेवा भनेको जस्तो कुनै पर्यटनका गतिविधि होला होइन, जस्तै कुनै चाहिँ जस्तो कुनै चाहिँ खाजा पसलहरू होइन, कुनै व्यवसायहरू सञ्चालन गर्ने होला होइन। त्यस्तो छ भने चाहिँ कुनै सेवा सुविधा नेपाल सरकारले कसैबाट सञ्चालन गर्न चाह्यो भने, भनेको नेपाल सरकारले त्यहाँ चिया पसल राख्न चाह्यो भने होइन, के गर्छ? टेन्डर आह्वान गर्छ होइन। त्यसले विवरण खोलेर चाहिँ त्यस्तो सेवा वा सुविधा के कस्तो शर्तमा सञ्चालन गर्न सक्ने हो सो चाहिँ सबै कुरा खुलाएर सिल टेन्डरको लागि कम्तीमा 35 दिनको चाहिँ म्याद राखेर, कति दिनको? 35 दिनको म्याद राखेर के गर्न सकिन्छ त भन्दाखेरि सूचना आह्वान गर्छ सरकारले है, 35 दिनको सूचना राखेर